विश्व चर्चित Portuguese veteran forward Cristiano Ronaldo English club Manchester युनाइटेडको प्रशिक्षणको पहिलो सत्रमा अनुपस्थित रहेका छन्। युनाइटेड छोड्ने आफ्नो इच्छाको बारेमा जानकारी दिएका रोनाल्डोले पारिवारिक कारणलाई उद्धृत गर्दै नयाँ सिजनको लागि सुरु भएको पहिलो प्रशिक्षण सत्रमा उपस्थित हुन नसकेको बताएका छन्। तर रोनाल्डोले म्यानचेस्टर युनाइटेड छाड्ने इच्छा व्यक्त गरेपछिको उनको यो अनुपस्थितिलाई महत्वका साथ हेरिएको छ। यता अर्को प्रिमियर लिग क्लब चेल्सीले रोनाल्डोलाई अनुबन्ध गर्ने तयारी गरेको छ। केही दिन अघि रोनाल्डोले युनाइटेडलाई राम्रो अफर आए आफूलाई क्लब छाडेर जान दिन आग्रह गरेका थिए। युनाइटेडले भने रोनाल्डो बिक्रीमा नरहेको र उनको करार 2023 सम्म रहेको बताउँदै आएको छ। तर 37 वर्षीय खेलाडीले क्लब छाड्ने चाहना स्पष्ट गर्दै सोमबार प्री सिजन ट्रेनिङमा फर्किएनन्। द एथलेटिकका अनुसार चेल्सीका मालिक टोड बोहली र रोनाल्डोका एजेन्ट जोर्ज मेन्डेज बीच रोनाल्डोलाई अनुबन्ध गर्ने विषयमा छलफल जारी रहेको छ। चेल्सीका म्यानेजर थोमस टुकल पनि रोनाल्डोका प्रशंसक रहेका छन्। रोनाल्डो स्ट्यामफोर्ड ब्रिज आउने नआउने उनको इच्छामा पनि भर पर्ने समाचारमा बताइएको छ। उता स्पेनिस पत्रिका एएसले बार्सिलोनाले पनि रोनाल्डोको अवस्थालाई नियालिरहेको दावी गरेको छ। बार्सिलोनाका अध्यक्ष जोन लापोर्टाले रोनाल्डोलाई भित्र्याउने बारे रोनाल्डोका एजेन्ट मेन्डेजसँग सोमबार बार्सिलोनामा भेटेर छलफल गरेको दावी गरेको छ। सो भेटमा रोबेन नाभास, राफाएल लियो र बर्नार्डो सिल्भाको बारेमा पनि चर्चा भए पनि रोनाल्डोको एक विकल्पको रूपमा छलफल गरिएको पत्रिकाले दावी गरेको छ। लापोर्टाले गत सिजन नै रोनाल्डोलाई भित्र्याउने प्रयास गर्ने तयारी गरे पनि क्लबको आर्थिक अवस्थाले गर्दा उनले त्यसबारे निर्णय गर्न सकेका थिएनन्।